बोधात्मक लेखन भनेको के त भन्दाखेरि अरूले बुझ्ने गरी लेख्ने। यदि अरूले हामीले लेखेको कुरा अरूले बुझ्न सकेन भने त्यो हाम्रो चाहिँ लेखन राम्रो हुन सक्दैन। जस अरूले बुझ्नै पर्यो, त्यो चाहिँ हामीले जे अभिप्राय लेखेको त्यो कुरा अरूले अरूसम्म पुग्नै पर्यो, जो सूचना प्रापक हो, त्यो कुरा चाहिँ मेन कुरा हुन्छ। र आफू लेखेको कुरा अरूले बुझेनन् वा गलत बुझाए भयो भने कार्य सम्पादन ठिक नहुन सक्छ। अब जस्तै हामीले एउटा पत्र लेखेर पठायौँ, तर पत्र पाउनेले अर्कै कुरा बुझ्यो, थोरै गलत कुरा बुझ्यो अथवा फरक कुरा बुझ्यो भने अनि त्यसपछि त्यो हाम्रो जुन कार्य गर्यो त्यो कार्य गरेको व्यर्थ भयो। त्यस कारण चाहिँ त्यो कुरा उसले बुझ्न सक्ने हुन पर्यो। र सूचना प्रापकले लेखनबाट सजिलै अभिप्राय बुझ्नु पर्यो। अब त्यहाँ हामीले अलिकति गरिएर पढ्यो भने त उसले बुझ्ला, तर झट्ट हेर्ने बित्तिकै नबुझ्न सक्छ, उसँग थोरै समय हुनसक्छ पाठकसँग, अथवा उसले त्यो बुझ्ने क्षमता नभएको पनि हुनसक्छ। त्यस कारणले त्यो कुरा उसले बुझ्न सक्ने हुनुपर्छ। र अर्को सूचना प्रापकको बौद्धिक स्तरको अनुसारको लेखन हुनुपर्छ। अब सामान्य व्यक्ति छ भने हामी त्यस्तै सामान्य भाषा प्रयोग गरेर त्यही किसिमको चाहिँ लेखन लेख्नु पर्यो। अलिक बौद्धिक खालका व्यक्तिहरू छन् भने उहाँहरूको लेखनलाई अलिक उच्च खालको लेखन लेख्न सकिन्छ। त्यस कारणले जो सूचना प्रापक हो, जसले सूचना पाउँछ, ऊ कुन खालको व्यक्ति हो, सामान्य खालको व्यक्ति हो कि साक्षर हो कि निरक्षर हो कि, यी विभिन्न कुराहरू पर्छन्। ती अनुसार र अथवा धेरै ज्ञान भएको हो कि थोरै ज्ञान भएको हो कि, बच्चाहरूलाई दिने हो कि ठुला व्यक्तिहरूलाई दिने हो कि, त्यो अनुसारको हाम्रो लेखन हुनुपर्छ।